नमस्कार, म तुलसी पछाए। कार्यक्रम बोल्दै बोलाउँदैमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम बोल्दै बोलाउँदै टिआर अनलाइन मिडिया, त्यस्तै गरी यहाँले सिद्धार्थ डिजिटल मार्फत हामीलाई हेर्न सक्नुहुन्छ र आजको कार्यक्रम हामीले गुल्मी जिल्लाको सदरमुकाम तमघासमा तयार पार्दैछौँ। कार्यक्रम बोल्दै बोलाउँदै हामी जहाँ हुन्छौँ, जहाँ जान्छौँ, जहाँ कलाकार सर्जकहरूसँग विशेष व्यक्तित्वहरूसँग भेटघाट हुन्छ, हामीले त्यही यो कार्यक्रमलाई तयार पार्दै आएका छौँ र यहाँले धेरै कार्यक्रम हेरि पनि सक्नुभएको छ। कार्यक्रम बोल्दै बोलाउँदै हामीले अन्य युट्युब च्यानलहरू मार्फत पनि यहाँले हेर्दै आउनुभएको छ र आज हामीले यी दुईवटा युट्युब च्यानलको लागि यो कार्यक्रम तयार पार्दैछौँ। टिआर अनलाइन मिडिया, त्यस्तै गरी सिद्धार्थ डिजिटल, यी दुईवटा युट्युब च्यानल यहाँले सब्सक्राइब पनि गर्दै गर्नुहोला। यस्ता कार्यक्रमहरू हेर्न चाहनुहुन्छ र विभिन्न गतिविधिहरू, नयाँ पुराना म्युजिक भिडियोहरू, विशेष कार्यक्रमहरू हेर्न चाहनुहुन्छ भने यहाँले सब्सक्राइब पनि गर्न सक्नुहुनेछ हामीलाई। र आज पनि मैले यस्तो व्यक्तित्वलाई लिएर आएको छु कि जो सञ्चारकर्मी हुनुहुन्छ र सँगसँगै कमेडी पनि गर्नुहुन्छ। उहाँले गुल्मी जिल्ला लगायत आसपासका धेरै जिल्लाहरूमा कमेडी गर्नको लागि, कमेडी सोको लागि पनि जानुहुन्छ। कमेडी जति राम्रो गर्नुहुन्छ उहाँले, त्यतिकै उहाँले गीत पनि राम्रो गाउनुहुन्छ र सँगसँगै उहाँले गाउँमा एउटा फिल्म पनि तयार पार्नु भएको छ मोबाइलबाट। यो एकदम अनौठो कुरा, मोबाइलबाट उहाँले एउटा फिल्म पनि तयार पार्नु भएको छ। त्यसको विषयमा पनि हामी कुराकानी गरौँला। हो, त्यस्तो प्रतिभा, त्यस्तो सञ्चारकर्मी आज हामीसँग हुनुहुन्छ। नाम हो रमेश मिजार। स्वागत छ कार्यक्रम बोल्दै बोलाउँदैमा रमेशजीलाई।
हजुर धन्यवाद तुलसिंह दाजु। आज हामी कार्यक्रम बोल्दै बोलाउँदैमा तपाईँले निम्तो गर्नुभयो, हामी आएका छौँ। जे होस् एकदमै।
अनि आरामै हुनुहुन्छ रमेशजी? मैले सञ्चारकर्मी पनि भने, यहाँलाई कमेडियन पनि हुनुहुन्छ भनेर भने होइन।
हजुर हजुर
यहाँले सञ्चारकर्मी भइरहँदा हामीले यहाँ सञ्चारकै क्षेत्रमा पनि विभिन्न कमेडीकै कार्यक्रमहरू चलाउनुहुन्छ हामीले सुनेका छौँ होइन।
हजुर।
तपाईँ कति जति चाहन्छौँ, कति जति कमेडीहरू गर्नुहुन्छ, को कसको नक्कल गर्नुहुन्छ नि?
म हल्का फुल्का भनौँ 50वटा जति गर्न सक्छु।
50 जति गर्नुहुन्छ।
र खास गरी आज चाहिँ
तपाईँ खास यो कमेडी गर्दा अरूकै चोरेर, मतलब अरूकै नक्कल गरेर गर्नुहुन्छ कि कुनै आफ्नो उत्पादन पनि छ यहाँसँग?
अरूको पनि छ, साथसाथै आफ्नो पनि छ, आफ्नो पनि गर्छु।
ए, आफ्नो पनि गर्नुहुन्छ। ठिक छ। मैले फिल्मको कुरा पनि जोडेँ, गीतको कुरा पनि जोडेँ। यहाँको गीत पनि सुन्नेछौँ, यहाँले तयार पार्नु भएको फिल्मको कुरा पनि हामीले एकैछिनपछि गरौँला होइन।
हजुर
यहाँमा अनेकौँ प्रतिभा छ, बहुप्रतिभाशाली भन्न म रुचाउँछु यहाँलाई होइन।
हजुर।
त्यो त अब यहाँको प्रतिभा हेरिसकेपछि पनि हामीलाई हेर्नुहुने, कार्यक्रम बोल्दै बोलाउँदै हेर्नुहुने दर्शकले पनि थाहा पाउनुहुनेछ त्यो कुरा। रमेशजी, केही कमेडीहरू एक दुईवटा त्यस्तै सुसल, यहाँलाई सुसल लाग्ने कमेडीहरू यति बेला कार्यक्रम बोल्दै बोलाउँदै हेर्दै गर्नुभएका दर्शकलाई देखाउनुहोस् न, सुनाउनुहोस् न।
ल ठिक छ, धन्यवाद तुलसिंह दाजु। आज म खास गरी तपाईँहरूमाझ विभिन्न मिडिया क्षेत्रका जुन सिरियलका कमेडी कलाकार हुनुहुन्छ उहाँहरूको पनि केही अभिनयहरू सुनाउँछु। सुरुमा म चाहिँ एउटा भद्रगोलका एउटा पाडे हुनुहुन्छ, उहाँको अभिनय गरेर मैले तपाईँहरूलाई सुनाउन चाहन्छु।
मेरी आमैनी होइन के छ तपाईँहरूको हलिचली? मारी आरामै त हुनुहुन्छ होला नि होइन त? आज मैले यहाँ तुलसिंह दाजु भनौँ उहाँको साथमा मिलेर एउटा भिडियो बनाएको छु। मारी त्यसलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन त झाम्नाहरू।
यो चाहिँ पाडेजीको भयो है।
अरू केही एक दुईवटा गर्दै जानुहोस्। हजुर,
अनि त्यसै गरी म चाहिँ एउटा जड्याएको
यो तपाईँको आफ्नै
आफ्नै भन्दा हुन्छ, त्यसको चाहिँ अभिनय गरेर सुनाउँछु।
कस्तो यार, वास्तवमा म मान्छे भने चाहिँ एकदमै हिरो हो कि, जाँड भनेको जाँड हो कि यार। जब यो जाँड खाइन्छ नि साला यो संसारै मेरो जस्तो लाग्छ कि।
यो चाहिँ जड्याएको थियो।
जडाको ठिकै जस्तो गरेर तपाईँ जाँड खानुहुन्छ कि नै?
नै त्यस्तो जाँड खाने चाहिँ छैन एकदम
रियलमा जाँड खानुहुन्न तर जडियाको रोल गर्नुहुन्छ। माया चाहिँ ठिक छ, एकदमै खुसी लाग्यो। अरू केही एक दुईवटा सुनाउ।
एकचोटि चाहिँ खड्काजी तपाईँले मेरी बास्यमा देख्नुभएको छ, म उहाँको अभिनय गरेर सुनाउँछु म तपाईँहरूलाई।
अब कसरी खेल्नु आफ्नो कोठामा टाक छैन, टाकै छैन ल।
यो चाहिँ खड्काजीको।
हजुर,
अनि त्यसै गरी म चाहिँ एउटा बाजे जुन मैले सुस्केरा कार्यक्रममा
बाजेको हौँ। कार्यक्रममै यहाँले तयार पार्नु भएको छ, रेडियोबाट चलाउनुहुन्छ।
त्यो चाहिँ म तपाईँहरूलाई पस्किन चाहन्छु।
यस्तै छ बसियो छ, दुःख कष्ट सबै भोग्न पर्ने रहेछ बुढेसकालमा। अब अरू त के भनौँ र, खायो ढिँडो हल्लियो हिँडो भन्ने जस्तो लाग्छ वास्तवमा भन्नुपर्दा। यति छ जिन्दगी, दुःख पाउने सुरत लाउने हिँड्ने, यति छ बाबु।
यहाँ चाहिँ बुढापाका।
ल, निकै राम्रो, सबै प्रतिभाहरू सबै त्यो कमेडीहरू उस्तै राम्रो गर्नुहुन्छ यहाँले, प्योर छ भन्ने मलाई लाग्छ। र हामीले यो कार्यक्रम तयार पारिसकेपछि दर्शकको माझमा युट्युब च्यानल मार्फत यो कार्यक्रम पुगिसकेपछि कस्तो फिडब्याक आउँछ, कस्तो कमेन्ट आउनेछ रमेशजीको लागि, त्यति बेला हामीले यो कुरा जानकारी पाउनेछौँ। रमेशजीले यति क्यारिकेचर गरिसकेपछि यहाँको पृष्ठभूमि पनि जान्न मन लाग्छ। हामीले सञ्चारकर्मी भनिरहँदा गुल्मीकै सञ्चार गिटिया रेडियो स्काइमा यहाँले काम गर्नुहुन्छ, यहाँबाट कार्यक्रम पनि चलाउनुहुन्छ। बताइदिनुहोस् तपाईँको आफ्नो जन्मथलो कहाँ, के गर्नुहुन्छ?
मेरो जन्मथलो चाहिँ खास गरी इस्मा रजस्थल दरिनढुङ्गा अथवा सालबिसाउन पनि भनिन्छ, त्यहाँ चाहिँ मेरो जन्म भएको 2052 सालमा।
हजुर,
अनि अहिले चाहिँ म त्यहाँबाट बसाइ सरेर अमरपुर 384 होइन, पुरानो पुरानो ठेगाना, म त्यहाँ अहिले बस्दै आइरहेको छु।
मा बस्नुहुन्छ,
र साथसाथै अहिले म चाहिँ हाम्रो सामुदायिक रेडियो स्काई 90.4 मेगाहर्जमा सञ्चारकर्मीको रूपमा काम गरिराखेको छु।
काम गर्नुहुन्छ। तपाईँ यो कमेडी सानैदेखि गर्नुहुन्थ्यो, कसरी प्रभावित हुनुभयो कमेडी गर्नको लागि? तपाईँ अब गाउँमा टेलिभिजनहरू पनि नदेखिने ठाउँमा होइन, त्यस्तो ठाउँमा भएको मान्छे खासै टेलिभिजन सिरियलहरूको कमेडी गर्ने यसलाई कतिको अप्ठ्यारो, त कसरी कहिलेदेखि सुरु गर्नुभयो?
त्यो चाहिँ मैले के भन्छु भन्दा म 6 क्लासमा पढ्दा मेरो चाहिँ अलि चित्रकलातिर इन्ट्रेस्ट थियो। मैले केही चित्रहरू पनि बनाउँथेँ। अनि साथसाथै मैले एउटा चलचित्र हेरेँ 6मा पढ्दा, चलचित्र धड्कन। धड्कन हेर्दा मलाई के कस्तो लाग्यो भन्दा त्यसको कथावस्तु नै एकदम बेग्लै खालेको थियो। उसले चाहिँ मलाई रुवाउने बाध्य बनायो जस्तै एकदम राम्रो छ। त्यसपछि मलाई लाग्यो कि मैले पनि यस्तै अभिनयहरू केही गर्न पाए हुन्थ्यो जस्तो लाग्यो। अनि त्यसै गरी मैले बाबाको मोबाइल चोरेर खल्तीबाट निकालेर आफै छुट्टै खालको आफै खिचाउँदै अनि त्यस्तै गर्दै आफ्ना एक दुईवटा डायलगहरू बोल्ने अनि भिडियोहरू बनाउने गर्थेँ। र बिस्तारै बिस्तारै त्यसो हुँदै गयो। त्यसपछि मेरो ठुलो बुवाले चाहिँ एउटा साधारण मोबाइल पठाइदिनु भयो। अनि मोबाइलबाट मैले सानसाना केटाकेटीहरूलाई जम्मा गरेर एउटा चलचित्र बनाएँ हृदय विदारक भन्ने। अनि त्यसमा पनि हाम्रो गाउँको दाजुहरूले चाहिँ ल ठिक छ भन्नुभयो, राम्रो छ भन्नुभयो, अझ यस्तै गर्दै जानु भनेर भन्नुभयो होइन।
चलचित्र बनाउनको लागि त सानो कुरा छैन, 10 मिनटको चलचित्र या 2 मिनटको चलचित्र बनाउनु मात्रै त्यसमा सबै कथा आउने कुरा पनि भएन। यहाँले त्यति ठुलो मोबाइलमा कसरी एडिट गर्नुभयो, कसरी खिच्नुभयो, ती साउन्डहरू पनि राख्नु भएको छ, दुरुस्तै लाग्छ, उस्तै चलचित्र जस्तै अरू ठुला धेरै भनौँ न घन्टौँका चलचित्रहरू जस्तै बनाउनु भएको छ यहाँले, कसरी सम्भव छ यो? ती पात्रहरू कहाँ खोज्नुभयो यहाँले?
एकदमै गाह्रो छ यो फिल्मी क्षेत्र भनेको, एकदम कठिन विषय हो। किनभने यसमा चाहिँ धेरै कलाकारहरूलाई राख्नुपर्ने हुन्छ र अब हाम्रो गाउँघरतिर त खास गरी अब एउटालाई बोलाउन गयो अर्को हुँदैन, अर्कोलाई बोलाउनु गयो अर्को हुँदैन, यस्तो धेरै कठिनाइ, पात्रहरू एकदमै जुटाउनै गाह्रो हुन्छ।
पात्रहरू जुटाउनै गाह्रो, हिरो हिरोइनीहरू है।
त्यसपछि यो मिक्सिङ एडिटिङको कुरा भयो, हामीसँग चाहिँ त्यस्तो प्रशस्त सामान नभएको कारणले गर्दा हामीले चाहिँ मोबाइलबाट नै खिचाएर अनि साधारण मोबाइलबाट नै त्यो टोनहरू काटेर र मिक्सिङ गरेर अनि चाहिँ बल्ल बल्ल पनि बनाइयो, अहिलेसम्म यहाँ आइएको छ।
हामीले टिआर अनलाइन मिडिया मार्फत यहाँको हाम्रो मिलन होला नहोला चलचित्र सार्वजनिक गरेका छौँ होइन।
होला नहोला। हजुर।
यहाँले टिआर अनलाइन मिडियामा गएर हाम्रो मिलन होला नहोला भनेर पनि हेर्न सक्नुहुन्छ। यहाँमा रमेशजीका धेरै त्यहाँ चाहिँ धेरै प्रतिभाहरू, त्यहाँ धेरै रोलहरू प्रत्यक्ष त्यो फिल्ममा हेर्न सक्नुहुन्छ। त्यसैले एकपटक पक्कै पनि हाम्रो मिलन होला नहोला भिजिट गर्न म अनुरोध गर्छु। रमेशजी, त्यो चलचित्रको कुरा आउँदा मलाई यहाँले त्यो चलचित्रभित्र विभिन्न रोलहरू गर्नुभएको छ, कुनै रोल झ्याट्ट सम्झिनुहोस् जो रोल यहाँ देखाउन मिलोस्, कुनै डायलग। तपाईँ त फिल्ममा बोलेको हिरोको जस्तो हिरो जस्तै गरी डायलग गर्नुहुन्छ त्यहाँ, मैले हेरेँ, हामी अचम्म लाग्यो त्यो हेर्दा। कुनै दिनुहोस् न एउटा।
त्यसमा चाहिँ एउटा मेरो भाइ हुन्छ। अनि त्यसै गरी मैले आफ्नो भाइको उपचारको लागि विभिन्न चोरी डकौतीहरू जस्तै हत्या हिंसाहरू गर्छु। अनि त्यो क्रममा चाहिँ मैले जेलमा परेको हुन्छु। अनि भाइ मलाई भेट्न गएको अवस्था हुन्छ। त्यहाँनिर चाहिँ मैले भाइलाई के भनेको छु भन्दाखेरि, भाइ म त अब जिन्दगीभरि यो जेलमा छड्ने भएँ, बरु भन् आमा आमालाई कस्तो छ त चिन्ता नगर भाइ, म एक दिन अवश्य आउनेछु। यो नै मेरो चाहिँ फिल्मको डायलग थियो।
निकै हामीलाई झसङ्ग हुने टाइपको होइन, छोटो गर्दा पनि यस्तो झसङ्ग हुने टाइपको त्यो जुन त्यो रोल छ त्यहाँ फिल्ममा रोल छ, त्यही रोल यहाँ ठ्याक्कै गर्नुभयो। अर्को कुनै रोल याद छ?
त्यस्तो रोलहरू
अलि सिरियस नभएर अलि रमाइलो टाइपको यहाँले त्यो पागलको पनि गर्नुभएको छ, के के गर्नुभएको छ, अर्कै यस्तो त्यस्तो सम्झिनु, सबै कुरा सम्झिने कुरा भएन है।
पागलको एकदम पागल पनि मैले सुरुमा नै अभिनय गरेको छु। त्यो चाहिँ हाम्रो फुलबारीमा सुटिङ भएको थियो। त्यो रोल चाहिँ मैले यहाँ सम्पूर्ण दर्शकहरूलाई, हाम्रो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम बोल्दै बोलाउँदै मार्फत म तपाईँहरूलाई प्रस्तुत गर्न गइराखेको छु।
कार्यक्रम बोल्दै बोलाउँदै मार्फत होइन।
त्यसमा चाहिँ म थोरै पागलको अभिनय चाहिँ गरेर देखाउँछु तपाईँहरूलाई। यो चाहिँ मेरो एकदम
वाउ वाउ, सबै जे गर्नुहुन्छ त्यो त्यस्तै राम्रो छ। पक्कै पनि यहाँले यो कार्यक्रम मार्फत, युट्युब च्यानल मार्फत पक्कै पनि राम्रो फिडब्याक रमेशजीलाई आउनेछ होइन भन्ने कुरामा हामी एकदम आशावादी छौँ। निकै प्रतिभा, निकै प्रतिभा होइन। त भयो, फिल्मको कुरा गऱ्यौँ हामीले एकैछिन होइन, फिल्मको कुरा गऱ्यौँ जो फिल्म सार्वजनिक पनि भइसकेको छ। यहाँले हेर्न चाहनुभयो भने होइन, टिआर अनलाइन मार्फत यहाँले यो फिल्म हामीले सार्वजनिक गरेका छौँ, युट्युबमा छ, हेर्न सक्नुहुन्छ। हाम्रो मिलन होला नहोला भनेर यहाँले हेर्न सक्नुहुन्छ, केही साथीहरूले त्यहाँ हेरि पनि सक्नु भएको छ होइन। रमेशजी, सञ्चार क्षेत्रमा प्रवेश गरेको कति जति भयो?
हजुर।
सञ्चारमा पनि काम गर्नुहुन्छ?
म चाहिँ अहिलेभन्दा करिब एक वर्ष अगाडि नै यो रेडियो स्काईमा काम गर्थेँ होइन, टेक्निसियन साथसाथै गरिरहेको छु।
लगातार गर्दै आउँदै गरिरहनु भएको छ। ठिक छ। तपाईँ त गीत पनि गाउनुहुन्छ फेरि है?
गीत पनि गाउँछु।
एउटा मान्छेलाई अनेकौँ प्रतिभा कमै मान्छेले पाउँछ यस्तो त होइन। गीत पनि गाउँछ, कमेडी पनि गर्छ होइन, अरू धेरै एक्स्ट्रा एक्टिभिटिजहरू पनि त्यतिकै राम्रो छ यहाँको होइन। गीत पनि सुनौँ जस्तो लाग्यो मलाई त कार्यक्रममा।
गीत पनि म सुनाउँछु।
यहाँले धेरै गीतहरू, आधुनिक गीतहरू, चलचित्रको गीतहरू उस्तै राम्रो गाउनुहुन्छ, दोहोरी पनि गाउनुहुन्छ होइन।
चलचित्र गीतहरू गाउँछु।
धेरै प्रतिभा छ रमेशजीमा।
म चाहिँ एउटा नेपाली चलचित्र धड्कनबाट एउटा गीत गाउन गइरहेको छु, सुनिदिनु होला र माया गरिदिनु होला।
हजुर,
झुठो रहेछ, झुटो रहेछ नि दैव, जुनी जुनीको बन्धन, एक्लै तडपिन्छ आज मुटु, पराई भएछ धड्कन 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 धड्कन। निष्ठुरीको जेलैमा पर्दा लाग्दो रहेछ नखाको बिख पनि, उसको माया खुकुरी धार भयो, छिया छिया अचानो दिल पानी। यो चाहिँ धड्कन।
निकै हामीलाई लट्ठो पो पार्नुभयो, भावुक बनाइदिनु भयो। यहाँले गीत गाउँदा पनि भावुक होइन, रोल गर्दा पनि भावुक। अब एकछिन त फेरि हामी अलिक फ्रेस पनि हुनु पऱ्यो होइन, रमाइलोतिर जाउँ होइन। कमेडी यहाँले अझै धेरै 50 भन्दा बढी यहाँले एक्टिङहरू गर्नुहुन्छ होइन, ती एक्टिङहरूमध्ये अलिक रमाइलो हाँसो लाग्ने टाइपका केही एक दुईवटा अझै बाँकी छन् भनी सुनाउनुहोस् न त।
एउटा चाहिँ मैले नेपाली सिरियल हामीले बनाएको स्थानीय सिरियल डामाडोल, डामाडोलको चाहिँ मैले तपाईँहरूलाई अभिनय गरेर सुनाउन चाहन्छु। एउटा बडाबाको नै भनौँ, ठुलो पाटे बा भनेर त्यसलाई चाहिँ उपनाम राखेको छु, त्यसको कमेडी गर्छु थोरै है।
ए हजुर।
अब चाहिँ बुढेसकाल लाऊ, अब बुढेसकाल लाएपछि बसेर उठ्न सकिन्न बाबु। अब यतै छ नखान मिठो हुन्छ, ग्यास्ट्रिक भएर जाने। अब यो पेट खाइको खाइ,
पेट दुख्ने, त्यहाँबाट चाहिँ नि खुट्टा हात खुट्टा गलम्मै खाने, यस्तो किसिमको रोग लागेको छ। त्यहाँबाट छोरा बुहारीले पनि हेर्दैनन्, बटौलीतिर गएछन्। बुहारी नि उतै गएछ, नाना तिना पढाउँछु भन्थे। अब यस्तै हो को बाबु, अब छोरछोरी पाएर कसैलाई सुख शान्ति हुने रहन्छ। साना धेरै दुःख कष्ट गरेर पाइयो, अब पाउन मात्रै भयो, हामीले त दुःख पाइयो अहिले त त्यस्तै छ। सरकारले भत्ता दियाउँछ, यति किन चा खान्छौँ बुढाबुढी बसेर टक्र टुक्रुकै, त्यस्तै छ बाबु। अरू त के कुरा गरौँ, यही हो मेरो कुराकानी, यस्तै छ।
ठिक छ। अनि अर्को कुनै त्यस्तो?
अर्को चाहिँ म एउटा भोके जुन तपाईँहरूले जिरी खुर्सानीमा देख्न सक्नुहुन्छ उहाँको अभिनय गरेर देखाउँछु।
ए हजुर, गर्नुहोस् केही अरू त्यस्तो छन् भने लगातार।
मलाई नि भाइ कस्तो भोक लागेछ नि भाइ, यति खाना पाए नि कस्तो साह्रै भोकै नै मेटिन्थ्यो नि जस्तो लाग्छ नि भाइ।
यो चाहिँ भोकेको सुनाइसक्छु। त्यसै गरी म एउटा राजनीतितर्फ हाम्रो एउटा जुन हुनुहुन्छ राजनीति नेताहरू हुनुहुन्छ उहाँको अभिनय गरेर सुनाउन चाहन्छु, सायद केपी ओली है, केपी ओली।
ए ल ठिक छ, गर्नुहोस् केही।
अब वास्तवमा भन्नुपर्दा म के भन्न चाहन्छु भने हाम्रो देशमा अशान्ति छाएको छ। यो अशान्तिको दियोलाई यहाँतिर मेटाउनको लागि हामीले देशमा शान्ति स्थापना गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ र यो कुरामा सम्पूर्ण जनताहरूले सचेत भएर हाम्रो देशलाई माथि उठाउनुहुन्छ भन्ने कुरामा चाहिँ म अलिक विश्वस्त छु।
यो चाहिँ थियो राजनीति नेताको, मैले तपाईँहरूलाई सुनाइसकेको छु। र यस्तै धेरै धेरै कमेडीहरू छन्, पछि भर्खर याद पनि आउँदैन र बसेर एकदम सोचेर गर्नुपर्ने हुन्छ, धेरै अप्ठ्यारो जटिल।
भर्खरै याद पनि आउँदैन होइन? तपाईँ के चाहनुहुन्छ? जस्तो तपाईँ गीत पनि त्यस्तै राम्रो गाउनुहुन्छ, फिल्म डिरेक्सन पनि गर्नुहुन्छ, आफू अभिनय पनि गर्नुहुन्छ, कमेडी पनि गर्नुहुन्छ, आफू के बनेर चिनिन चाहनुहुन्छ?
म एउटा सानो रोलमा भए पनि कि म राम्रो मान्छे भनेर नाम कमाउन चाहन्छु। साथै सम्पूर्ण दर्शकहरूले मलाई मन पराउनु हुनेछ, मेरा ती कलाहरू हेरेर चाहिँ मलाई एकदम सपोर्ट गर्नुहुनेछ जस्तो मलाई लाग्छ। र म खास गरी यो कमेडियन क्षेत्रबाट अझै माथि उठ्न पाए राम्रो हुन्थ्यो, धेरै श्रोताहरूलाई हँसाउन पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
कमेडीबाटै अगाडि आउनु लाग्छ है। ठिक छ, यहाँको कमेडीलाई पनि अगाडि बढाउनुहोस्। हुन त अरू गीत पनि त्यतिकै राम्रो गाउनुहुन्छ होइन, फिल्म पनि त्यस्तै राम्रो बनाउनु भएको छ। यति बेला एउटा गीतै सुनाउँ जस्तो लाग्यो मलाई होइन, कुनै छोटो गीत सुनाइदिनु भयो भने अझै राम्रो हुने थियो।
गीत ल ठिक छ, मैले एउटा आधुनिक गीत।